उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयमा मान्य सदस्यहरूले यस गरिमामय सदनमा उठाउनुभएका प्रश्न तथा सवालहरूको सम्बन्धमा सरकारको तर्फबाट गरिएका सम्बोधनका प्रयास लगायतका विषय अवगत गराउन र मान्यजीहरूका प्रश्न चासोहरूको सम्बोधन गर्न उपस्थित भएको छु। यसका लागि समय उपलब्ध गराउनु भएकोमा सम्माननीय सभामुखजीलाई धन्यवाद दिन चाहन्छु। साथै सम्बन्धित विषयमा चासो र सकारात्मक सुझावको लागि मान्य सदस्यहरूप्रति समेत आभार प्रकट गर्दछु। सामान्य सभामुख महोदय, मान्यजीहरूले उठाउनुभएका विषयलाई सरकारले गम्भीरतापूर्वक लिई प्राथमिकताका साथ कार्यान्वयन गरिरहेको बेहोरो अवगत गराउँदै आज म सबै मान्यजीहरूले जिज्ञासा राख्नुभएको हाल बजारका ग्यास वितरणमा देखिएको समस्या र मन्त्रालयबाट समस्या सम्बोधन गरेका पहलहरूको एकमुष्ट सम्बोधन गर्ने विषय निवेदन गर्दछु। खाना पकाउने ग्यासको आपूर्ति पर्याप्त नभएको भन्ने मान्य सदस्यहरूले उठाउनु भएको विषयका सम्बन्धमा अघिल्ला वर्षको यसै अवधिमा भएको आयातको तुलनामा हाल नियमित माग धान्न सक्ने परिमाणमा नै ग्यास आयात र वितरण भइरहेको भए तापनि 2083 साल साउन महिनादेखि पुरा सिलिन्डर वितरण प्रारम्भ भए पश्चात ग्यासको मागमा एकैपटक वृद्धि हुनु गई बजार केही असहजता सृजना भएको देखिन्छ। बढ्दो माग र आपूर्तिबीच सन्तुलन ल्याउन मन्त्रालयले सरोकारवालासँग आवश्यक समन्वय गरी आपूर्ति तथा वितरण व्यवस्थालाई थप प्रभावकारी बनाउने कार्य गरिरहेको छ। पर्याप्त आयात सुनिश्चित गर्न नेपाल आयल निगम र मन्त्रालयबाट कूटनीतिक पहललाई समेत निरन्तरता दिएको छ। साथै वाणिज्य तथा आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई तीव्र बनाएको छ। नेपाल आयल निगम तथा ग्यास उद्योगीसँगको समन्वयमा ग्यास आयात, भण्डारण तथा वितरणको कार्यलाई पारदर्शी र अनुमानयोग्य बनाउनेतर्फ समेत सुधारका कार्यहरू प्रारम्भ भएका छन्। सम्माननीय सभामुख महोदय, यस सम्बन्धमा म अब केही तथ्यगत विवरण पेश गर्न चाहन्छु। हाल देशभरि 58वटा एलपी ग्यास उद्योग सञ्चालनमा रहेका छन्। कुल भण्डारण क्षमता 10,166 मेट्रिक टन र दैनिकी फिलिङ क्षमता करिब 1 करोड 75 लाख ग्यास सिलिन्डर बजारीकरण भएको छ। आर्थिक वर्ष 2081-82मा 5,54,612 मेट्रिक टन र आर्थिक वर्ष 2082-83मा जम्मा 5,20,525 मेट्रिक टन मात्र ग्यास आयात भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति मिति 2083-3-31 गते बसेको बैठक पश्चात दिएको निर्देशन कार्यान्वयनको लागि नेपाल आयल निगम र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागलाई उक्त 6 बुँदे निर्देशनलाई समेत गम्भीरतापूर्वक लिई सुधार तथा अनुगमनको कार्य अगाडि बढाइएको छ। समितिको निर्देशन अनुसार एलपी ग्यास सिलिन्डर ट्र्याकिङ सम्बन्धी प्रणाली तयार गर्नको लागि निगमको इन्जिनियरिङ परियोजना तथा सूचना प्रविधि विभागबाट कार्य प्रारम्भ भएको छ भने तत्कालका लागि गुगल फर्म प्रयोग गरी उद्योगबाट भरिएको सिलिन्डर बिक्री डिपो र विक्रेताहरूलाई वितरण भएको स्थान खुल्ने विवरण सङ्कलन गरी मन्त्रालयको वेबसाइटमा समेत राख्न प्रारम्भ भएको छ। हाल एलपी ग्यास माग अत्यधिक वृद्धि भएकोले वितरणमा देखिएका समस्या समाधानको लागि भारत सरकारलाई एलपी ग्यास आयातको कोटा 3 महिनाको लागि 49,500 मेट्रिक टनबाट 60,000 मेट्रिक टन पुर्याइदिन सहजीकरणको लागि परराष्ट्र मन्त्रालयलाई अनुरोध गरी पठाइएको छ। नेपाल आयल निगम क्विक रेस्पोन्स टिम गठन गरी ग्यास नपाएको सम्बन्धमा प्राप्त गुनासोको तत्काल सम्बोधन गर्ने गरी व्यवस्थापन गरिएको छ। मिति 2083-4-21मा मात्र ग्यास नपाएको भन्दै 166वटा गुनासोको सम्बोधन गरिएको छ। साथै मिति 2083-4-20मा विभिन्न उद्योगबाट 37,100 थान तथा मिति 2083-4-21मा 44,954 सिलिन्डर बजारीकरण भएको अवस्था छ।
यसैका साथ खाना पकाउने ग्यासको अभाव रहेको उपभोक्ताले मागलाई सम्बोधन गर्न नेपाल आयल निगमको टेकु स्थित भवन, नेपाल ग्यास बालाजु, साई बाबा ग्यास कलङ्की, नेसनल ट्रेडिङको कालीमाटी र जडीबुटीमा वितरण भइरहेको ग्यास उद्योग काउन्टरलाई समेत सिलिन्डरको खरिद गर्न सकिने व्यवस्था मिलाइएको छ। यसै गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले पछिल्लो समयमा 45 भन्दा बढी ग्यास डिपोको अनुगमन गरेको छ। गुनासो आएका उपत्यकाका बाहिरका जिल्लामा प्रशासन कार्यालयहरू एवं नेपाल आयल निगमको प्रादेशिक कार्यालयहरू मार्फत समन्वय भइरहेको छ। मैले उल्लेख गरेको यी तथ्यले केही दिनमा हालको असहज अवस्था सुधार आउने सङ्केतहरू प्राप्त भएको छ। सामान्य सभामुख महोदय, अब मैले नेपाल आयल निगमको उपभोक्ता सचेतना सम्बन्धमा गरिएका केही मुख्य कार्यहरूको जानकारी गराउने अनुमति चाहन्छु। गत पौष महिनाको देशैभरिका ग्यास उद्योगका प्रतिनिधि तथा ग्यास विक्रेतालाई इन्डियन आयल कर्पोरेसनबाट प्रशिक्षक झिकाई सिलिन्डरको सेफ्टी, सुरक्षा तथा सिलिन्डर ह्यान्डलिङ सम्बन्धी 3 दिने तालिम प्रदान गरिएको थियो भने चालु आर्थिक वर्षमा नेपाल आयल निगमको आर्थिक वर्ष नीति तथा कार्यक्रम एवं बजेटमा समेत सचेतना सम्बन्धी कार्यक्रम समावेश गरी बजेट विनियोजन भएको हुँदा सचेतनाको कार्यक्रमहरू प्राथमिकताका साथ कार्यान्वयन हुने समेत अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, सम्मानित सभामुख मार्फत यस सदनमा म आम उपभोक्ता, ग्यास उद्योगी तथा डिलर र विक्रेतालाई निम्न आग्रह समेत गर्दछु। वितरणमा हाल देखिएको असहजता केही दिनमा पूर्ण रूपमा समाधान हुने भएकोले अफवाह र भ्रमपूर्ण सूचनाको पछि नलागी आवश्यकता अनुसार मात्र ग्यास खरिद गर्न, अनावश्यक सञ्चय नगर्न म सम्पूर्ण उपभोक्ता वर्गमा हार्दिक आग्रह गर्दछु। सहज र न्यायोचित वितरण सुनिश्चित गर्न वैकल्पिक सिलिन्डर नभएका सर्वसाधारण उपभोक्तालाई पहिचान गरी प्राथमिकतापूर्वक ग्यास उपलब्ध गराउने व्यवस्था तत्काल मिलाउन तथा ग्यास खरिदकर्ताको विवरण राख्ने सबै ग्यास विक्रेता तथा डिलरहरूलाई आग्रह गर्दछु। साथै अन्त्यमा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, सुत्केरी महिला, विद्यार्थीलाई प्राथमिकतामा राखिएको छ। अन्त्यमा एलपी ग्यासको आपूर्ति र वितरण कार्यलाई सहज तुल्याउन सम्पूर्ण निजी क्षेत्र, उपभोक्ता अधिकारकर्मी, सञ्चारकर्मी, जनप्रतिनिधि र सम्पूर्ण सरकारी निकाय र आम उपभोक्ताबाट सदाझै सहयोग प्राप्त हुने अपेक्षा राख्दछु। सम्मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विषय क्षेत्रका सम्बन्धमा राख्नु भएको चासो र सरोकारका साथै उपलब्ध गराउनुभएका महत्त्वपूर्ण सल्लाह, सुझाव र प्रश्नहरूले थप हौसला र मार्गदर्शन प्राप्त भएको छ। मान्यजीहरूले दिनुभएको सल्लाह, सुझाव, राख्नुभएको चासोलाई मन्त्रालयले गम्भीरतापूर्वक लिई प्रभावकारी ढङ्गले कार्यान्वयनमा उतार्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।